अठ्या कुन दिन दिन कुन दिन दिन अब मैले तँलाई पहिला नै मैले माइती गएर छोडेर आएको दिन त्यस दिनै किन गएको लिन खास चाहिँ?
नचल, हात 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 होइन।
मैले सुरुमै म अब भएन, मसँग मन भरियो भने के भन्यो भने एकछिन क्यामेरा अन गर्नु।
सुन,
मैले सुरुमा म उहाँ बिहा गर्ने हुनुभयो होइन, अनि त्यसपछि अब गरोस् न त, मसँग मन भरियो। अब उसलाई थाहा, मैले पहिले सुरुमा म यस्तो छेत्रीको छोरी हो, तराईको घर हो, भोलि मिल्दैन, तेरो बाबुआमासँग पनि मिल्दैन, मेरो बाबुआमा पनि खुसी हुँदैनन्, हामी हुँदैन है भन्दा भन्दै पनि उसले जबरजस्ती मर्छु, मरेको भए त्यो दिन बरु आनन्द हुन्थ्यो होइन। मेरो पछि कति लाएर त्यो बिहा गर्दा त्यो पनि पछि पछि आएर यत्रो पछि त यत्रो 16-17 वर्षको छोराछोरी भइसकेपछि तँलाई पछि त अहिले तँलाई जातको चाहियो होइन।
पहिलो कुरा कुन बिहा गर्दा, कुन बिहा गर्दाको
मैले जातको लिए भनेर त म माइती गएँ नि त, गइसकेपछि किन लिन गएको त्यो मलाई त्यो चाहिँ एन्सर दिनु, त्यो मलाई एन्सर they लु ले अँ लु दे.
हो? सरासरी तँलाई एन्सर दिन्छु। सुन, पहिलो कुरा यसको एन्सर, यसको एन्सर, यसको एन्सर हो।
अनि त्यस दिन मलाई त्यो कोसीमै हालिदिएको भए पनि मैले भनेको हो कि कोसीमा, त्यस दिन पनि मलाई यहाँबाट फर्काएर नलैजा, म भोलि यो कुरा कोटिन्छ भने मलाई कोसीमा फालिदिए भनेको हो कि अँ लु भन, यसको कुरा सुनिसक्नु अनि मात्रै एन्सर गर्नु, म बस्दिनँ म।
पहिलो यसको एन्सर, यसको एन्सर हो। त प्रश्न गर, म एन्सर दिँदै जान्छु। तेरो बस त अन्त्यसम्म आउँछ है फेरि, यो सुरुवात हो।
अब ल ल अन्त्य गर, ल ल सुरुवात अन्त्य गर।
सुन, तैँले एन्सर दिएको के हो, तेरो एन्सर चाहिँ के हो भन्दाखेरि तैँले
होइन मैले गल्ती गरेँ कि तैँले गल्ती गरिस्? सुरु अँ लु भन, मैले गल्ती गरेँ।
गरिस्, किन गरिस् भन् त?
अँ
मैले आफ्नो फ्यामिलीभन्दा बाहिर निस्केको मान्छे होइन। एउटा हो चारो लिने एउटा बाटोमा मात्रै थियो, तँलाई जा पनि भनेको, स्कुटी किनेर तँलाई दिएको पनि हो होइन।
अपराध नबोल।
सुन, तर तँलाई मैले जग्गाको त्यो गङ्गासँगको कुरा ल्याइस् नि होइन, त्यो विषयमा मैले तेरै नाममा जग्गा किनेर बैनाबाट पनि सबै त्यो गरेर हिँडेको थियो। 2 लाख रुपियाँ पैसा डाँडा घोपाएको 6 धुर जग्गाको बैना कसको नाममा गरेछ?
तेरो बाउले किनिदिरहेछ त जग्गा, तेरो बाउले दियो, त्यो मैले दुःख गरेँ।
हो, कसको नाममा गरेछ?
तँ आजसम्म पनि 3 वर्ष बाहिर बसिस्, तर मैले 3 वर्षमा मैले घर बनाएँ, मेरो तेरो 3 वर्षको कमाइले त मैले बच्चाहरू हेरेँ, 5 रुपियाँ बच्चाहरूलाई 5 रुपियाँ दिइस्, दिएको छस् 5 रुपियाँ, घर खर्च भनेर कति छुट्याइस् लु भन, अब घर खर्च भनेर कति छुट्याइस् लु लिएन, घर खर्च भनेर बच्चाहरूको लागि कति छुट्याइस्?
हो हो, ल ठिक छ, ठिक छ, 3 वर्षसम्म ए घर, ए छोडिदे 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 छोडिदे, त्यो छोडिदे, अब त्यो कुरा जानु गर के।
अँ छोड्दैन लु अब जान। मैले गल्ती गरेँ, म केटाहरूसँग हिँडेको थिएँ, तँलाई भात पकाएर खान दिइनँ कि, तँलाई सुत्न दिइनँ कि?
छैन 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 छैन, सुन्छस् सुन्छस्?
दिइनँ दिइनँ, कुन दिन दिइनँ, कुन दिन तेरो छोराछोरी अठ्या, सुन लु सुन्छ, तेरो छोराछोरी अठ्या कुन
बसेर
नचल, हात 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 हात।
दिन दिइनँ, कुन दिन दिइनँ
नमस्कार दर्शकवृन्द, यति बेला हामी रञ्जिता दाहाल यानि रञ्जिता राई, त्यसै गरी केशव राई, केशव राईको खोजीको लागि रञ्जिता राई भोजपुरको ट्याम्के मयुङ गाउँपालिका वार्ड नम्बर 1 रिमचिम गाउँसम्म पुग्नुभयो र हामीले उहाँलाई, हामी पनि गएका थियौँ र हामी खोज्न गएका थियौँ, तर हामीले उहाँलाई दुर्भाग्यवश भेट्यौँ।
भाग्नु भएको।
हामी त्यतिकै फर्क्यौँ। वास्तवमा श्रीमान श्रीमती बिचको खटपट र यो किसिमको अशान्ति द्वन्द्व किन भयो, किन हुन्छ भन्ने नै एकदम यो आम प्रश्न हो। प्राय सबै श्रीमान श्रीमती बिचको झैझगडा हुन्छ भनिन्छ। नेपाली उखान, दाउरा पनि नठोसिकन आगो बल्दैन। सामान्य श्रीमान श्रीमती बिच भनाभन हुन्छ, सामान्य चाहिँ 2-4 दिन नबोल्ने पनि हुन्छ होला, 2-4 दिन घर घुर्काउने नै हुन्छ होला। तर वास्तवमा श्रीमान श्रीमती नै छुट्नुपर्ने अथवा चाहिँ ल डिभोर्सै दिन्छु, डिभोर्सै गर भन्ने स्थितिमा पुग्नुपर्ने कारण चाहिँ के छ भन्ने कुरा चाहिँ उहाँहरू बिचमा पनि त्यस्तो खालको एउटा समस्या आइपरेको हामीले बुझेका छौँ। अब म सर्वप्रथम पहिले त बहिनीसँग त धेरै कुराकानी गरिसकेँ र हाम्रो केशवजीसँग म कुराकानी गर्न चाहन्छु। केशवजी, तपाईँ जस्तो श्रीमती, तपाईँको श्रीमती तपाईँलाई खोज्न भोजपुरको ट्याङ्के मयुङ गाउँपालिकासम्म पुग्यो, खास तपाईँ त्यहाँ किन गएको, किन तपाईँ श्रीमतीसँग तपाईँको यस्तो खालको चाहिँ व्यवहारहरू भयो, श्रीमती र परिवारसँग तपाईँको किन यहाँ एक खालको खटपट भइरहेको छ, के हो कारण?
मेरो भनाइ चाहिँ के छ भने हाम्रो द्वन्द्व प्रतिद्वन्द्व त अहिले भएको होइन। हाम्रो 2 वर्ष 2079 साल यो कार्तिक तिहार भाइटिका छेकदेखि सुरु भएको हो। त्यहाँदेखि त्यहाँ सुरु भइसकेपछि त्यही लगत्तै त्यही भाइटिकाकै दिन मलाई घरबाट झैझगडा गरेर एउटा तर्साउने नियममा एउटा खुकुरी प्रहार भन्ने कुरा आएको छ होइन। खुकुरी प्रहार मैले श्रीमतीलाई कुटपिट गर्ने मेरो मैले हातपात गरेको पनि थिइनँ। मलाई जब हातपात गर्छ मैले प्रतिकार गर्नै पर्छ होइन, तर मैले त्यो प्रतिकार गरेको पनि होइन, मैले तर्साउने काम मात्रै गरेको थिएँ। तर गुहार भन्दै भागेर आएर मलाई त्यही घरवाला सम्बन्ध
खुकुरी लिएर तपाईँ नाङ्गो खुकुरी लिएर आउनुभयो,
मैले त नाङ्गो खुकुरी भन्दा पनि मैले तर्साउने काम गरे हो। मैले पटक पटक छोरो नानीहरूसँग, नानीहरूलाई पनि छ, मैले त्यो तर्साउने काम गर्दाखेरि त्यो आरोप लागेको छ। तर घरवाला मैले
खुकुरी लिएर मान्छेलाई तर्साइन्छ?
होइन सुन्नुहोस्, मैले तर्साउने एउटा उसलाई मैले केही कदम नसकेर मैले हातपात नगरेको भने, मैले हातपात खुकुरी ल्याएर हातपात गरेको हो त, मैले हातपात गर्थेँ खुकुरी उसलाई एउटा तर्साउने बाटोमा मैले कुट्या पनि होइन। जुन दिन मलाई कुट्छ मैले त्यो कतिपय गर्नै पर्छ। तर मैले एउटा तर्साउने वातावरण गर्दा गर्दै पनि घरवाला आएर झरेर मलाई घरवालासँग मिलेर गलत निकालियो। तर खुकुरी हान्थेँ भने, खुकुरीले प्रहार गर्थेँ भने, मलाई त्यति इख थियो भने, मैले त्यति गर्थेँ भने घरवालासँग र मेरो श्रीमती र घरवालाले पनि म काट्थेँ होला नि त, होइन? त्यो लगा पश्चात घरवालाले मलाई,
तपाईँले खुकुरी लिएर श्रीमतीलाई छोप्नुभयो,
मैले छोपेको बाहिर भित्र कोठामा थियो, मैले झ्यालदेखि यसो गर्दा गर्दाखेरि चाहिँ गुहार भन्दै निक्ल्याए मात्रै हो, होइन? तर मैले त्यो खुकुरी त्यहाँ छोडेर गरेर गइसकेपछि घरवाला आएर मलाई गला त्यसलाई निकालियो। तर मैले त्यसरी काट्नै थिएँ भने बाहिर नै अब दुईजना मिलेर गुहार भनेर आए, होइन?
घरबेटीले के भनेर निकाल्यो गलत टाइम?
अनि त्यसपछि यहाँदेखि निक्लेर जा, तपाईँ बस्ने काम छैन भनेर भनिसकेपछि होइन, मलाई यस्तोमा समातेर निकालियो, मेरो कठालोमा समातेर यस्तैमा समातेर निकाल्यो।
केमा समातो अरे? निकाल्यो।
तर मैले त्यस उसलाई उनीहरूलाई मैले त्यस्तो खालको खुकुरी, सुन्नुहोस् न, खुकुरी पार गर्थेँ भने म त्यतिखेर काट्थेँ होला नि त, दुईजनालाई काट्थेँ होला नि त, होइन भन्नुहोस् त?
त्यसपछि कहाँ जानुभयो तपाईँ?
यस उयो पनि हुन्छ नि त। तर मैले त्यो रिस बोकेँ
तपाईँले त्यो श्रीमतीलाई खुकुरी देखाएर तर्साउनु पर्ने कारण के थियो?
हो। झै झगडा तिहारको दिन छेक, त्योभन्दा अगाडिदेखि सुरु भएको झगडा। सुन्नुहोस् है, म ओछ्यानमा बसिराख्दाखेरि मेरो भाउजूले आउनुभयो, म त कामदेखि आएर ओछ्यानमा यसरी पल्टिरहेको थिएँ, अनि मोबाइल हेर्दै बसिरहेको थिएँ। अनि भाउजू आउनुभयो, भाउजू आएर चाहिँ अनि बस्नुभयो, अनि बसिरहेको थिएँ, ऊ चाहिँ यहाँ उता किचनमा काम गर्दै थियो, होइन, त्यहाँ बसिरहेको थियो, त्यहीँ बसेर छलफल गर्दै थियो। अनि भाउजूको भाइले चाहिँ सुँगुर काट्ने भयो, त्यो सुँगुर काट्ने विषयमा आयो, होइन। अनि त्यो सुँगुर काट्ने विषयमा आउँदा माइला कति सुँगुर मासु खाने, कति ल्याइदिउँ, मेरो भाइको सुँगुर काट्दैछ भनेर भन्दाखेरि चाहिँ कुन त भाउजू कति ल्याउनु न अलिअलि, एक धार्ने दुई धार्ने कति ल्याउनु भनेर। त्यो भनिसकेपछि माइले खानु खाँदैन त भन्दाखेरि के गरौँ भन्दाखेरि चाहिँ मेरो भाइले माछा पालेको छ, त्यो माछा ल्याइदिउँ न त भनेर भन्नुभयो। अनि त्यसपछि कति ल्याइदिउँ माछा भन्दाखेरि चाहिँ अनि ऊ माइलाई सोध्नु नि कति खान्छ के गर्छ भन्दाखेरि त्यत्तिकै आवेगमा आयो। त्यति आवेगमा आइसकेपछि जो कलह सुरु भयो। म चुपचाप बसिरहेको छु, होइन तिमीलाई के भएको छ, के भयो भनेर भन्दाखेरि भाउजू त्यहीँ हुनुहुन्छ, होइन। अनि त्यसपछि मलाई के निउँ निकाल्यो भन्दाखेरि दुनियाँलाई ऋण दिन्छस्, दुनियाँलाई उ गर्छस्, मलाई सोध्दैनस्, अहिले मलाई उ गर्छस् सोध्छस् भन्दै हिँड्नु थाल्यो। अनि त्यहाँदेखि कलह गरेकै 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 गरेको त्यो छोडिदिनुहोस् भाउजू छोडिदिनु भनेर भने चाहिँ भाउजू पनि दाइ पनि आउनुभएको थियो, दाइ पनि उठेर हिँड्नुभयो, त्यहाँदेखि भाउजू पनि उठेर हिँड्नुभयो, त्यहाँदेखि चुपचाप बस्यो। त्यसपछि बसिसकेपछि त्यो दिन पनि त्यो हुँदै गयो। अनि भोलिपल्ट तिहारको छेक मैले दाइको घरमा गएको थिएँ रुममा, त्यहाँ चाहिँ गएर भाउजू के छ कसो छ भनेर भन्दाखेरि गएर कुरा गरेँ। अनि त्यसो भन्दाखेरि भाउजूले भन्नुभयो, दाइ पनि हुनुहुन्थ्यो होइन, अनि मलाई भाउजूले के एक्कासी के भन्नुभयो भने माइला दाइलाई ऊ माइलीको भने
तपाईँ राई माइला हो?
छोडिदिनुहोस् न, राई माइला राई माइला काइला माइला त्यो छोडिदिनुहोस् न, मलाई प्रश्न मेरो त कुरा सुनिदिनुहोस् न।
माइलै हो नि जस म सुनिरहेको छु।
तपाईँले मेरो माइला हो साइला हो त्यो तपाईँलाई मैले जुन सोध्दै हुनुहुन्छ त्यो भन्नुहोस् न, सुन्नु कि
ओके।
अब भन्नु।
हो यो चाहिँ। अनि त्यो भनिसकेपछि किन जाँदैन, किन जानुहुन्न त, के भयो भनेर सोधेँ भाउजूलाई। त्यो सोधिसकेपछि के भन्यो भने ऊ माइलीलाई गएर सोध्नु नि भनेर भन्यो। अनि त्यहाँदेखि त्यसो भनेर गइसकेपछि घरमा ऊ भयो, झगडा गरिरहेको थियो। झगडा गर्दै गर्दै पनि मैले भने होइन तिमीहरूको के भयो, भाउजूलाई के भन्दैछ र भाउजू नजाने अरे, तँ गइस् भने भाउ नजाने, तँ गइस् भने ए ऊ भाउजू गयो भने तँ नजाने, तिमीहरूको के चाहिँ भयो भनेर भन्दाखेरि त्यहाँदेखि गएर ऊ के अरे माइती पुज्नु जाँदै त्यहाँ गएर झोला बोकेर गएर झगडा गरेछ। अब के झगडा गर्यो कि थाहा भएन होइन, त्यो त्यहाँ मान्छे होला के के गर्छ, अहिले जे गरे पनि भोलि प्रमाणको सहित राखेर पनि कुरा गरौँला, सबै कुरा हुन्छ, त्यो एकतर्फी कुराले हुँदैन होइन।
मैले झगडा गरेको त भन्छ
मैले त सत्य सत्य बोलिरहेको छु है अहिलेसम्म। र
जस यावत चाहिँ नि यस्तो कुराकानी भनाभन भयो, तपाईँ जस
मैले होइन यदि भयो, यदि मेरो असत्य असत्य बोलेको छ भने प्रमाणसहित राखेर मान्छेले बोलेर पनि भएको हो के हो भन्ने कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, झगडा होइन,
त्यति कुरामा झगडा भयो।
झगडा के झगडा।
झगडा होइन, त्यो होइन, त्यो विषय फेरि छुट्टै छ।
ल जोन म सोध्छु उहाँलाई, तपाईँले घरबेटीसँग मिलेर कठालोमा के अरे घिच्राएर निकालेको हो बुढालाई?
त्यसपछि सुन्नुहोस् मेरो रामकर्णी,
सुन्नु है मेरो सर नमस्कार होइन। मैले के भनेको भने सुरुमा हाम्रो द्वन्द्व के भयो भनेदेखि त्यो उहाँको साथी के अरे उहाँ उसमा धनकुटा छिन्ताङको उहाँको साथी केटी होइन, यहाँ सुन्नु केटी होइन, विषय त्यो त्यहीँबाट आउँछ, यहाँ सुन्नु है।
त्यो अगाडिको विषय हो, अगाडिको विषय फेरि
अनि ल नबोल्नु न त
हो, त्यो बारेमा चाहिँ फेरि सुरुवातदेखि लिएर जान्छु
एकछिन पालै पालो तपाईँहरूलाई
तपाईँ,
होइन
भन्नु।
अनि नबोल्नु न। अनि त्यसपछि धनकुटा उहाँले भन्नुभयो हाम्रो सल्लाहमै म सानो कति दुःख गर्नु, हिँड न जाउँ घुम्न, अब यो हामीले कमाइसक्यौँ त पुग्यो, अब नानीहरू पढाउने उयो गर्ने, अब त द्वन्द्व पनि नगर्ने, अब भयो, अब सम्पत्ति जति कमाए पनि हामीलाई जति पुग्दैन, अब जति भयो भयो, अब एकताले घर बनाउने राम्रो हो, तिम्रो टोइलेट एटेच बाथरुम भएको घर बनाउने अनि राम्रोसँग बस्ने, अब जाउँ है तिमी र म त्यहाँ गङ्गाले बिहामा बोलाएको छ, गङ्गाको बहिनीको बिहामा भनेर भन्नुभयो होइन। अनि तपाईँ पनि जानु पर्दैन, म पनि जान्न परेन है भन्यो ओरेर म काममा गएँ होइन। अनि उहाँ चाहिँ जानुभएछ। अनि उहाँ गइसकेपछि 6 दिन हराउनु भयो होइन। अनि 6 दिन हराइसकेपछि उहाँको बाउले र दाजुले खोजेर ल्याउनु भयो। मैले उहाँलाई एक शब्द मैले नराम्रो पनि भनिनँ होइन, म यो छातीमा हात राखेर भन्छु, मैले केही भनिनँ, मैले बोलाइनँ। मेरो रिस उठेपछि म 10 दिन नबोल्ने मेरो बानी छ होइन, मलाई चित्त नबुझेपछि म बोल्दै नबोल्ने मेरो बानी छ। अनि त्यसपछि अनि त्यति भइसकेपछि अनि पछि अनि उहाँले नि फकाउनु भयो, अब बुढाबुढीको हाम्रो होइन, अनि फकाउनु भयो।
ठिक छ, त्यो राम्रो मानिन्छ।
अनि फकाएपछि हामी मिल्यौँ होइन। अनि बुढाबुढी मिल्यौँ, बाबालाई घर पठायौँ, बाबालाई चामल पनि किनेर हालिदिउँ, कोसेली पनि हालिदिउँ, राम्रैसँग बाबालाई बिदा गरेर पठायौँ। हामी बुढाबुढी राम्रै थियौँ। अनि अब सानो बाहिर काम गर्न नजाऊ, अब यहीँ ग्रिलमा काम गर्नुपर्छ भन्नुभयो होइन। अनि ठिकै छ भने, अब यो सोच्नुपर्छ भने। अनि पछि फेरि अनि के भन्नुभयो भनेदेखि अनि म त दिउँसो हामी बुढाबुढी राम्रोसँग खाना खाइवरी म काममा गएँ, उहाँ पनि काममा जानुभयो होइन। अनि त्यसपछि उहाँ कहिले नुहाउनुहुन्न थियो। अनि दिउँसो आयो अरे, हेर्छु त लुगा र झोला त्यहीँ लडाइराखेको रहेछ। अनि मलाई डाउट लाग्यो, अनि बाबा कहाँ हुनुहुन्छ भनेर मैले फोन गरेँ होइन। अनि उहाँले ढाँट्नु भएन, म गङ्गालाई लिएर उहाँ के जति बर्थडेमा गएको छु भन्नुभयो होइन।
ढाँट्ने
अनि तपाईँ के अर्काको आइमाईलाई सधैँभरि बोकेर हिँडिराख्नुहुन्छ, के हो घर व्यवहार बिगार्न खोज्नु भएको, के हो तपाईँको पारा, त्यो आइमाईलाई दिनु त भने मैले होइन। अनि दियो, दिएपछि पख तँलाई म पुलिस लिएर आउँछु, त्यो के सधैँभरि तेरो भरिया हो, तेरो गाडी उयो हो, तेरो मान्छे को हो र, किन लगिस् भनेर बोलाएँ होइन भने। अनि भनिसकेपछि उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि अनि म रुएँ कराएँ, तपाईँलाई जति भन्दा पनि लाग्दैन, सम्झाउँदा पनि लाग्दैन भनेर म रुएँ कराएँ होइन। मैले नि न्यु खोजेँ। अनि न्यु खोजेपछि उहाँले एक घुस्सी मलाई हान्नुभयो होइन। अनि हानिसकेपछि एक घुस्सी हानिसकेपछि म निस्केर हिँडेँ। म हिँडेपछि इटरीबाट उहाँदेखि धरानदेखिको हिँड्दै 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 इटरी आइपुगेँ। अनि इटरीबाट
कुटेको मैले अगाडि कुटेँ भन्दै
एकछिन एकछिन
यहाँ सुन्नु, न्यु मैले खोजेको, तपाईँले हिर्काउनु भएको, एक घुसी हान्नुभयो है। म झुट बोल्दिनँ, म छातीमा हात राखेर मेरो दुईवटा बच्चाहरू सम्झेर मैले बोलेको छु है।
कसममा खाएँ, नानीहरू सम्झेर कसममा खाएँ, छातीमा हात राखेर म छातीमा हात राखेर बोलेँ।
म मेरो नानीहरू राखेर मैले, तपाईँ पनि भन्नुहोस्,
एकछिन, पालै पालो
मैले तैँले कुटिस्, मलाई एक थप्पड कुटिस् भनेर छाती हात
तपाईँ पनि भन्नु, तपाईँले
पालै पालो न, तपाईँको आउँछ
राखेर
राख्छु, तपाईँले एक घुसी हानेर मेरो आमालाई पनि सोद्धा हुन्छ, मेरो यत्रो यो हड्डी यत्रो भएको थियो होइन।
तपाईँलाई।
अनि त्यसपछि म यहाँबाट हिँड्दै हिँड्दै म गाडीमा लास भएर गएँ, गएपछि गाईघाट पुगेँ होइन।
नानीहरू पनि छ।
अनि म गाईघाटमा सोचेँ सोचेँ म जाउँ कहाँ जाउँ कहाँ जाउँ, के गरौँ कसो गरौँ भनेर म बिखर्ची हिँडेको, मसँग मलाई बिखर्ची नै गाडी। अनि मैले एउटा औँठी लगाएको थिएँ, त्यो औँठी बन्धकी राखेँ। अनि राखेपछि अनि म माइती राम्रो हिसाबले नि उहाँको पनि इज्जत नजाओस् बा भोलि मिल्नुपर्छ, अहिले पो म आवेशमा घरबाट निस्केर मैले गलत पो गरेँ कि भन्ने मेरो मनमा पछुतो भइराखेको छ होइन। अनि त्यसपछि अनि म गाईघाट गएर मेरो औँठी बन्धकी राखेर 15,000मा राखिराखेको छ। अनि मेरो भाउजूलाई मेरो आमालाई अब मैले कोसेली लाने अनुसार त्यही अनुसारको सामान लिएर म गएँ। अनि नानी किन आइस् त, त्यो अनुहार त ज्वाइँले कुट्नुभयो कि क्या हो, तेरो त अनुहार यस्तो भएको छ भनेर आमाले भन्नुभयो। होइन आमा, म गाडीमा लडेको भनेर भनेँ मैले होइन। अनि त्यसपछि उहाँले नि फोन गर्नुभयो। अनि त्यसपछि फोन गर्नुभयो उहाँले नि आमालाई। अनि अब हो र न बाबु त्यसरी झगडा गरेर आएको पो त नानी त भन्दै थियो त, मलाई भेट्न मन लाग्यो, आमाको माया लाग्यो, 3-4 वर्ष भयो नभेटेको भनेर आयो त नानी त, त्यसो भनेन त नानीले त भनेर भन्नुभयो आमाले होइन। अनि उहाँले मलाई जहिले पनि आरोप लाउँछ, मैले कस्तो कस्तो केटीहरू काममा बोकेर हिँड्नुपर्छ, जहिले पनि तपाईँको छोरीले आरोप लाउँछ भनेर भन्नुभयो अनि आमाले बोलाउनु भयो, बाबु आउनुहोस्, के रहेछ कसो रहेछ, दुईप्रति कुरा राखौँ, अब मेरो छोरीको मनमा पनि लागेको कुरा गरौँला, तपाईँलाई इच्छा लागेन, बस्न मन लागेन, मेरो छोरीदेखि मन भरियो भने मेरो छोरीलाई यहीँ छोडेर जानु होला होइन, राम्रोसँग घर सम्हालेर राख्नुहुन्छ भने आउनु होला, सल्लाह गरौँ भनेर आमाले बोलाउनु भयो।
हो।
अनि उहाँ जानुभयो। अनि उहाँ गइसकेपछि आमासँग के सल्लाह भयो, अनि हामी मिलेर आयौँ। अनि मिलेर आएपछि मलाई बाटोमा म रुएँ होइन, अनि गाडी बिसायौँ। गाडी बिसाएपछि बाबा यो कुरा अब दोहोरिन्छ दोहोरिँदैन, त्यो गङ्गीसँग जानुहुन्छ कि जानुहुन्न भनेर उहाँलाई मैले सोधेँ। सोधेपछि म जान्न, अब राम्रोसँगले ग्रिलमै त्यहीँ काम गर्नुपर्छ, अब मिलेर काम गर्नुपर्छ, अब हाम्रो बेच बसिसकिरहेछ, अब योभन्दा हाम्रो लथालिङ्ग भयो भने हुँदैन, हेर तिमी यसरी हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। आइन्दादेखि गल्ती गर्नुभयो भने म यही कोसीमा हाम फालेर मर्छु भनेर मैले भने, गर्दिनँ भन्नुभयो। अनि आयौँ। अनि आएपछि अनि एक हप्तासम्म हामी राम्रोसँगले बुढाबुढी नै ग्रिलमा काम गर्न गयौँ होइन। एउटा त्यो हाम्रो सरकोमा, तपाईँ नबिर्सिनु है, कान्छा दाइ र मैले त्यो इन्सुरेन्स गराउने त्यो सरकोमा काम गर्न गएको हो कि होइन, तपाईँ र म काम उसकोमा के अरे त्यो इन्सुरेन्स गराएको नाम के पो त्यो सरको नाम
म कहाँ थिएँ? अच्छा, त्यो अमितको,
पर सयपत्री चोकमा बुढाबुढीले त्यो यस्तो त्यो कहाँ जानुभएको थियो, कहाँ जानुभएको थियो, कहीँ पनि जानुभएको थियो, त्यहाँ काम गऱ्यौँ।
त्यही त अमितकोमा कहाँ म त्यतिखेर कहाँ गएको थिएँ? म कहाँ गएको थिएँ? म काठमाडौँ
ल नगर
जस
थिएँ।
यहाँ सुन्नु, अनि काम गऱ्यौँ होइन बुढाबुढी।
तपाईँले सम्झेको तपाईँ भन्नु,
तपाईँले सम्झेको तपाईँ भन्नु, मैले सम्झेको म भन्छु होइन। अनि काम गऱ्यौँ बुढाबुढी। अनि काम गरेपछि म खाना पकाउँदै थिएँ, अनि उहाँ म्यासेज गर्नुभयो, मैले ठ्याक्कै रङ्गे हात भेट्टाएँ होइन। के अरे के छ दा, के छ बेबी भनेर उहाँले गर्नुभएको छ, उसले ठिकै छ राजा भनेको छ है। अनि ठ्याक्क त्यसरी रङ्गे हात भेटाएँ।
कसलाई गरेको रहेछ त?
अनि त्यो गङ्गा भन्ने राईलाई, गङ्गा राईलाई होइन,
गङ्गालाई, गङ्गाको
यस्तो यस्तो
अनि उहाँको गर्लफ्रेन्ड हो। अनि त्यसपछि अनि यहाँ अझै मेरो कुरा सुन्नु।
गङ्गाको
अनि त्यसपछि अनि त्यति भइसकेपछि अनि रङ्गे हात भेटियो होइन, अनि झगडा भयो। अनि नानी, यो नानी कुद्दै कुद्दै गएर भाउजूलाई बोलाएर ल्याए। अनि त्यो मोबाइलमा दुनियाँभरिको फोहोर उहाँहरू, म उहाँ पाहाड गइसकेपछि इलाम घुम्न जानुभएको रहेछ होइन। अनि इलाम घुम्न गएपछि त्यो केटीले चाहिँ सबै टिकटकमा फोटो हालेको रहेछ, त्यो दुनियाँलाई थाहा छ उहाँहरू मन्दिर गएको दुनियाँभरिको। अनि त्यो फोहोर उँधो उँभोको फोटोहरू सबै हालेको रहेछ केटीले होइन। अनि उहाँहरू यो मेरो मोबाइलमा मेरो नानीले पनि देखेको छ। अनि आउने बित्तिकै मलाई नानीले देखायो, मम्मी यहाँ हेर्नु नि, यी बाबाले त यस्तो गर्नुभएको छ, त्यो आन्टीको नमस्ते पठाएको छ भनेर देखायो। अनि बाबा त्यो डिलिट गरेँ, अब हामी मिलेर आइरहेछौँ, दुनियाँलाई तमासा देखाउनु हुँदैन, डिलिट गर भनेर भने यसलाई। अनि मलाई भाउजूले, उसकै भाउजूले गाली गर्यो, माइली हर कुरा तिमी कति लुकाउँछौ, जहिले तहिले किन लुकाउँछौ, हुन्छ भने हुन्छ, हुँदैन हुँदैन हुँदैन, तिमी किन उ गर्छौ, दिउँ न जाउँ झगडा उयो त्यो आइमेलाई हान्नलाई भनेर भाउजूले मलाई उचाल्यो होइन। होइन दिदी, यो एउटा समझदारी हो, किनभने आफ्नो बुढा पनि उयो हो, ठिकै छ, के भयो र, अब भयो भयो सक्यो, अब गरेन भने ठिकै छ भनेर भने मैले। अनि त्यसो भनिसकेपछि अनि उहाँ म्यासेज लेखेपछि अनि भाउजू कुदेर आएर अनि उहाँलाई भाउजूले गाली गर्नुभयो, के हो माइला सहनेसम्म सहेको छ, कति गर्नु, के भनेको, के खोजेको, खोज्न के चाहियो भनेर दाजु भाउजूले दान गाली गरेपछि अनि भोलिपल्टदेखि उहाँ लत्ता छाडेर दिनै पछि रक्सी खाएर त्यही भएको हो कुरा चाहिँ।
ल भन्नुहोस्, त्यो त्यस्तो भएको हो?
मेरो चाहिँ सकियो
यस्तै सर, सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बेस भन्ने कुरा चाहिँ गऱ्यो नि उसले गङ्गाको विषयको कुरा ल्याउँदा
त्यो गङ्गाबाट भएको।
तपाईँ त्यो गङ्गासँग लाग्नु भएको थियो?
सुन्नु सुन्नु सुन्नु,
उहाँले अहिले पनि छोड्नु भएको छैन।
लाग्नु भएको थियो?
तपाईँलाई म यो भन्छु कि अलिक राख्नु न उता।
यहाँ म फोटै हाल्छु यो गङ्गाको,
म के भन्छु भने गङ्गाको विषय लिएर आयो होइन, सुरुवातदेखि कुरा निक्ल्यो।
सुरुवात गङ्गाकैबाट भयो।
अब त्यो विषयलाई ल्याइसकेपछि हामीले त्यो विषयमा इलाका प्रशासनमै गएर निमित्त नबनाएको कुरा हो होइन, सकियो होइन।
खोइ त निम्ति भएकै छैन, मेरो मनले मानेको छैन निम्ति, अहिले पनि हिँडिरहेको छ त्यो
अब ठिक छ, त्यो निमित्त नबनाइसकेको छ होइन।
अहिले नि हिँड्नुहुन्छ?
अहिलेको त्यस म पहिले बोल्छु, त्यसपछि प्रमाणसहित गरौँ न।
अस्ति नानीको उयोमा गएको।
मैले त्यो विषयलाई छोडिसकेपछि हाम्रो त्यो कुरा इन्डिङ भयो।
त्यो मोबाइल निकाल्नु त, तपाईँको मोबाइलमा हेरौँ, निकाल्नु न मोबाइलमा, यो निकाल्नु न एकचोटि मोबाइल निकाल्नु, मेरो पनि निकाल्छु मोबाइल, हामी
म दिउँला, म जबरजस्ती नगरे म दिउँला भनिसकेपछि
तपाईँ अहिले बस्नु न।
दुवैजना
त्यो सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने त्यो विषयलाई गरियो, जे गरियो सकियो होइन, सकियो, त्यो कुरा भयो।
मोबाइल निकालौँ न।
हाम्रो झै झगडा सुरुवात कसै अब त्यहाँदेखि इन्डिङ भइसकेपछि सुरुवात कसरी आयो भन्ने आयो होइन।
होइन उहाँको बढाइ चढाइ गरेर हुनेवाला फाइदा पनि केही छैन।
मैले भनिसकेँ त त्यहाँदेखि सुरुवात भइसकेपछि मलाई घरवालाले निकालिसकेपछि दुईजना मिलिसकेपछि म गएर तिहारको छेक भाइकोमा गएर बसेँ होइन। 2-3 दिन त्यो गएर त्यहाँ बसेँ। मैले घरमा कल पनि गरेँ। घरमा कल गर्दाखेरि मेरो कल चटचटी काटिदियो, ठिकै छ मैले गरेँ। अनि कल रिसिभ गर्दाखेरि गालबेद बोल्दै गयो होइन, तँ फलाना थो, तँ ढेस्का थो, ठिकै छ त्यसलाई भयो। अनि त्यो नभइसकेपछि यसको भाइलाई फोन गरेँ होइन। यसको भाइलाई फोन गरेपछि त्यतिखेर चुनाव आयो।
होइन। चुनाव आइसकेपछि म भ्याउँदिनँ, म चुनावमा छु, चुनाव सिद्धिएपछि आउँछु भन्यो। त्यहाँदेखि सुरुवात हुँदै गइसकेपछि अनि आयो। आइसकेपछि लु बसेर कुरा गरौँ, कहाँ बसौँ भनेर भन्यो, मलाई फोन गर्यो। फोन गरेर गइसकेपछि तेरै घरमा बसौँ, बोला यसरी गरौँ भनिसकेपछि त्यहाँ गइयो। दुईजना मसँग काम गर्ने भाइ पनि लग्यो होइन। अनि त्यहाँ गएर यसको भाइ थिएन, त्यहाँ नभइसकेपछि बुहारीले चिया पकाएर दियो, चिया खाँदै थियौँ। त्यहाँदेखि यसको भाइ आयो। आइसकेपछि के भन्यो भन्दाखेरि जिता आयो भनेर सोध्यो, छैन आएको। अनि बोलाएको होइन भने, बोलाएको आएन भन। त्यसपछि अनि भनेपछि बोला नि त, लु के छ निर्णय, छलफल गरौँ, बुझौँ, मैले अन्याय गरेको छु कि उसले गरेको छ कि किन त भनेर भन्दाखेरि त्यहाँ पनि गालबिजत बोल्यो।
म गइनँ त कसरी गाली,
गालबिजत बोलिसकेपछि त्यहाँ
त्यो त ठिक छ बोल्यो कि तपाईँले
त्यहाँ म गइनँ कसरी
बोल्यो।
त्यो नग्न तस्बिरहरू चाहिँ आदान प्रदान गरेको हो कि मोबाइलमा?
गाली बजेको गरेँ?
त्यो यस्तो हुन्छ, त्यो मान्छेहरूमा त्यो नङ्ग फोटो के जति भन्यो त्यो सकिएको कुरा हो सर, होइन।
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ गर्छ त?
गर्ने हो त्यो गर्ने
त्यस्तो गर्न मिल्छ? तपाईँ एउटा छोराछोरीको बाउ श्रीमती भएको मिल्छ?
हो, ठिक छ, हो मिल्दैन, ठिक छ, म मान्छु, मिल्दैन त्यो मान्छु,
छोरीले देख्यो त्यो के हुन्छ? त्यो सोच्दाखेरि सोच्न सक्ने सुन्न सक्ने कुरा हो?
ठिक छ, होइन लु ठिक छ, म मान्छु, त्यो होइन, त्यो नगर्ने कुरा हो होइन, म मान्छु होइन।
किन त्यो तपाईँ एउटा परिपक्व मान्छे त्यस्तो काम किन गर्नुहुन्छ?
तर पहिलो कुरा सुन्नुहोस् है, मैले गलत काम गरेँ, मैले स्वीकार गरेँ, गलत काम गर्यो, घर व्यवहार मिल्यो होइन, स्वीकार भयो। र त्यस पश्चात पुरानो कुरालाई कोट्याउने कि नयाँ कुरा, यो भइराखेको कुरालाई चाहिँ दोहोऱ्याएर लाने सर,
त्यो यहीँबाट झगडा भएको हो नि,
त्यो
भन्नुहोस् न। लु
यहीँबाट मिलाउँछ, यहीँबाट मलाई मिलेकै
मिलिसकेको कुरा
त्यसो भए म रक्सी खानु किन छोडेको खान्छु तँलाई थाहा छ?
छैन नि त।
लु भन्, पुरानो कुरा कोट्याउँछस्?
भन्नु त
साथीको त्यो राईको दोकानमा त ओह्राले खोलेको अङ्ग्रेजी स्टोरमा बसेर खाँदाखेरि होइन, म एक्लै बियर बसेर खाँदा खाएको थिएँ, एक बोतल मात्रै बियर खाएको थिएँ, आएर किन पुगिस्?
कसले प्रमाण
यसको प्रमाण को छ? प्रमाण किन? मान्छे छ, यहीँ छ, त्यो किन होइन? म मेरो श्रीमती सुन्नुहोस्, मेरो श्रीमतीले आएर सटासटी आयो, खाँदै गरेको कम्ती आउने एक वचन भन्नु सक्यो सर?
के गर्यो तपाईँ श्रीमती?
किन खाएको किन गरेको भन्नु त सकिन्छ, मानिन्छ नि। त्यहाँदेखि आएर बियरको बोतल पनि फालिदियो, त्यो गिलासको बियर पनि फालिदियो।
के गर्यो त?
त्यहाँदेखि के भयो भन्दाखेरि ऊ मैले कुट्नु खोजेँ र पनि बाटोमा त्यो गर्दा झगडा आएको छ, बाटोमा लम्पसा परेको छ, बाटोमा गरेको त्यो पुरानो कुरालाई ल्याउँछस् भने तँदेखि म यसरी यस्तो भएको छु, म तँलाई म यति भनेर लान्छु कि तेरो यति भइरहेको छ क्या। मैले तँलाई सुरुदेखिको अन्तिमसम्म कोट्याउने हो नि, तँलाई तैँले गरेको गल्तीहरू धेरै छ क्या होइन, तैँले
अनि भरेर नि म मिल्दैन भने गल्ती गरेको
अनि त्यो
गरेको गल्तीहरू धेरै छ है।
छ भने, गल्ती गरेको थियो भने
यति होसियारी हो कि, यति होसियारी हो, यति होसियारी हुने सिक
सार्वजनिक स्थलमा त्यसरी एकछिन
ल सो ल ल कोट्याउनु कोट्याउनु लु।
र होसियारी भन्।
सार्वजनिक स्थलमा तिमीले त्यसरी श्रीमानलाई चाहिँ त्यसरी घर लिएर सम्झाउने हो कि सार्वजनिक स्थलमा तिमीले चाहिँ त्यसरी?
अब कोट्याइ फेरि त्यही त।